हेलो सबैजनालाई नमस्ते, जय मसीह। स्वागत छ हाम्रो अर्को यो भिडियोमा। अनि आज यो भिडियोमा चाहिँ म तपाईहरुलाई हाम्रो बारीमा के के भइरहेछ, के के भएको थियो, के के गरे सबै मेरो धेरै अगाडिदेखिको ला लाइटै गयो नेपालको स्थिति, अनि त्यो सबै भिडियोहरू देखाउँछु है त। त्यो पहिले पहिले खिचेर आएको थियो बारीको, त्यही अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ अब यहाँ खनेर रेडी छ। अब यसलाई यहाँ मकै छर्ने, मकै रोप्ने, मकै पलाएर खाने। हाम्रो मकै यहाँ यस छरेको थियो, यही पलाएर यस्तो पलाइरहेको छ, यस्तो पलायो, यस्तो पलाएको छ, मकै पलायो, यत्रो यत्रो भयो। स्वागत छ हाम्रो अर्को भिडियोमा भन्दै त।
हेलो, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा।
धेरै पछि म आएको छु।
धेरै पछि आज चाहिँ म आएको छु। यो हाम्रो चाहिँ के भन्छ फापरको साग गतियो भइरहेछ पानीले गर्दा। कसरी फेक चुटाउँदै
सबै निकाल्देऊ न। अनि हाम्रो बारीमा तपाईँहरूलाई स्वागत छ। धेरै समयपछि फेरि बारी देखाउन आएको छौँ। हेर्नुहोस्, अस्ति छरेको पलाएको त्यो मकै यत्रो यत्रो भइसक्यो, तर पनि गोडेको छैन। खै प्रशंसाले कहिले गोड्ने हो नि।
गोडिहाल्छु कि, तर हेर्नु नि यहाँ साग
यस्तो भएको छ। टमाटर भटमास फलेर यस्तो भएको छ है, यस्तो छ। यो बेथुको साग टिपेर खाइसक्यौँ। हाम्रो धनियाँ यति छ। अब यहाँ चिप्ले भन्ने यत्रो यत्रो भएको छ। मकै चाहिँ यो पुरै बारीमा मकै खाने भनेर कस्तो हुन्छ थाहा छैन। अनि यहाँ चाहिँ अलिकति के अरे फापरको साग छरेको थियो, तर त्यति बाक्लो पलाएन कि, यति पातलो पातलो भयो, त्यति बाक्लो पलाएन। तर पनि हामीलाई यसो एक छाक चाहिँ पुग्छ। यस्तो छ यहाँबाट यो पानीले, विशेष पानीले यो कस्तो राम्रो कलर थियो नि, सबै पानीले हिलो हिलो बनाएर यस्तो बनायो कि भयो कि साग।
धुँदा अब कति समय लाग्ने हो। धन्न किरा चाहिँ लागेको रहेन भन्नु।
त्यो त नत्र त राम्रो थियो साग त, पातलो पातलो भए पनि राम्रो थियो, तर
लट्टे पनि उम्रिँदैछ
यस्तो भयो, तर केही छैन। अब यो पानीले गर्दा हो नि त यो त, अब के गर्ने, यस्तो छ। फापरको साग पनि खाइयो, छरियो रे। म किनेर ल्याउने बिउ बलाएर छरेर खुवाउने प्रशंसा दिदी। म त केही गर्दिनँ, यो सबै प्रशंसा दिदीको जिम्मा हो। यही यस्तो छ। यो चाहिँ किनेमासँग लगाएर मजाले ढिँडोसँग खान्छ नि यस्तो, मिठो हुन्छ।
हो र। युरिक एसिड भएर फेरि खानु हुँदैन नि यो त, हामी त सिधै। तपाईँलाई छैन नि नचाको त
हो यस्तो छ। खै म निरोगी मान्छेलाई छैन,
है, निरोगी मान्छे।
मनपर्छ मलाई यो फापरको साग एकदमै। यस्तो छ। अब हामी टिप्छौँ है त। हाम्रो चाहिँ यो मकैमा युरिया लाउनु भनेको नि युरिया नि खोइ पाउँछ पाउँदैन। इस ल हाम्रो त्यो लट्टेको साग अस्तितिरको यस्तो भइसक्यो, खाँदा खाँदा बिचरा झिक्रिक्क भयो। हाम्रो फर्सी उ यस्तो भएको छ।
कागती हेर्नु न, त्यो कागतीको पत्ता पनि के केमा पो हालेर खाँदो रहेछ मम्मा।
हाम्रो अनि कहाँ कागतीको उयो रुखमाथि पो लगाइदेऊ तिमीले चाहिँ फेरि निकाल्नुपर्छ नि।
नै आफै गएको हो त्यहाँ
अनि अब यो त बिस्तार निकाल्ने बेला भएछ, पुरा टाल्लिएको रहेछ। कागती त खतम हुन्छ त कान्छीमा है। बिचरा यो कागती पनि हजारचोटि फल फुलिसक्यो है,
हजुर, दबाई भेटो भन्दा त फल्ने रहेछ के हो।
फल्छ नि यो। यो फर्सी हेर्नुहोस् यस्तो भएको छ। थोरै चाहिँ फुलेको थियो त नि यो कागती।
आमामा एकचोटि त बोटले नथाम्ने गरी नि यहाँ आएर पनि कतिपल्ट फुलिसक्यो।
अनि के गर्नु, यो चाहिँ के पो
त्यो पनि थियो होला होला
धिरौँला यस्तो ठाक्रा फेरि लाउने स्टाइल यहाँ हेर्नुहोस् न हजुरहरू।
थाहा थिएन।
यो संसारमा ठाक्रा यस्तो लगाएको देख्नु भएको छ यहाँ हेर्नुहोस् लु। यहाँ अनि यहाँ त अचम्म पो हुन्छ त, हाम्रैमा हुन्छ, जे हुन्छ हाम्रैमा हुन्छ। लु हेर्नुहोस्,
पहाडमा भएकोमा खतरा लागेको थियो, हामी त जङ्गल गएर खतरा लगाइदिन्थ्यौँ नि।
लु हेर्नुहोस्। अनि सक्छ कसैले? यो सोमबारे बजारबाट गोबर टिपेर ल्याएको ए अनि त्यत्तिकै फल्छ।
त्यतिकै साग फल्छ नि।
अनि यस्तो छ,
यो चिप्लो भेन्डी चाहिँ हेर्नु त सबै मरिसक्यो त हो।
अलिक बढेर खाउँ भनेर खासमा चाहिँ यो राख्ने हुँदा यस्तो भएको, नत्र त यो फापरको साग अस्ति कस्तो राम्रो थियो।
तर यो कलिलै हो नि ममा, कति पनि भएको छैन।
कलिलो कलिलो त कलिलो छ नि, तर यो हिलोको कुरा गरेको नि मैले। के भएर चाहिँ फाइनली हामीले टिपिसक्यौँ हाम्रो फापरको साग। आलुसँग मिसाएर एक छाक हुने रहेछ हामीलाई। लु तपाईँहरू पनि यसरी छरेर खानुहोस्। मेरो बिउको पैसा चाहिँ उठेछ।
जतिवटा दाना लिएको त्यतिवटा पनि उम्रेन के हो।
अब हेर्नुहोस्, त्योभन्दा धेरै त आशा नगरौँ, बिउको पैसा चाहिँ उठ्यो होला, त्यो पनि अलिक उठेको हुँदैन, नत्र भनेदेखि चाहिँ त्योभन्दा।
रोपिस भन्दा रोपे, खाइस् भन्दा खाएँ भन्ने भयो।
ल है, अब के के हुन्छ बारीमा बिस्तारै देखाउँदै जाउँला। आजलाई यति नै। यहाँ बेथुको साग पात्ता फेरि केले खान थाल्यो क्या,
खोइ किरा खाँदो रहेछ यो पनि।
यस्तो छ हाम्रो यो मकै चाहिँ। घाम पानी के के हुँदा हुँदै सहँदा सहँदा यत्रो भयो, यत्रो भएको छ यो मकै। कति फल्दो रहेछ हेरौँ, बोट त राम्रै छ तर मलसरहरू लाउनु पाइएको छैन।
दुईवटा टमाटर पनि फलेको।
यहाँ चाहिँ राम्रो यत्रो यत्रो भएको छ है हाम्रो मकै। यहाँनिर टोमेटो पनि फलाएको छ दुइटै। एला यहाँनिर यस्तो टोमेटो पनि फलाएछ हाम्रो, केही होला कि त। अनि यो चाहिँ घिरौँला पनि यो यस्तो भयो, फल्नु पो लागेछ है के हो, यस्तो यत्रो भएको चाहिँ घिरौँला घिरौँला। अनि यहाँ फर्सी पनि छ, फर्सी चाहिँ फर्सी ल औँलाले कता छेल्यो, फर्सी यो चाहिँ फर्सी। अनि हाम्रो यहाँ खोर्सानी हेर्नुहोस् है, बिचरा मरेर पनि यो त नि जागेर बिचरा फलो ठुल्ठुलो फलाएछ त।
नि
पिरै हुन्छ होला यो खोर्सानी जस्तो लागेको छ।
त्यो हरियो छ हेर।
त्यस्तो छ खोर्सानी, यसरी फलिरहेको छ। यो खोर्सानी छ, अब यसलाई छिपेपछि टिपेर खाने। यहाँ बिरुवा त अरू पनि छ, डल्ले खोर्सानी चाहिँ फलेन क्या, कति फुल चाहिँ लाग्छ तर के भएको हो यस्तो। यहाँ ड्रागन फ्रुट पनि पो रोपियो त हौ हाम्रो त, यो फलेर खानुपर्ने यस्तो छ। ड्रागन फ्रुट पनि रोपियो, अब यो कहिले फल्यो यस्तो छ है। अनि यहाँ खोर्सानी यहाँ पनि छ, डल्ले खोर्सानी फुलिरहेछ। चिप्ली भेन्डी पनि रोपेको थियो, तर चिप्ली भेन्डी चाहिँ मजाले किन यस्तो भयो, किक्रिको भयो, हुँदै भएन हाम्रो, मल पुगेन क्या हो। यो चिप्ली भेन्डीलाई मल नपुगेर पनि होला हौ यस्तो किक्रिको भएको यार। इत्रु इत्रुमा फुल्नु आँटे जस्तो छ ममता। यस्तो छ चिप्ली भेन्डी पनि। अनि यो चाहिँ यसलाई चाहिँ पुदिना भन्छ, पुदिना पनि छ यहाँ हाम्रो यहाँ बारीको छेउमा। यहाँ पुदिना यस्तो छ, यो पनि राम्रो खानको लागि, अचार खानलाई। गर्मी महिनामा चाहिँ यस्तो प्लान्टहरू भयो भनेदेखि अलिक शीतल हुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ यस्तो छ, यो यहाँनिर चाहिँ यस्तो छ है, भर्खरै तर मऱ्यो कति त। अनि यहाँनिर पनि छ यो, तर यो यहाँ दुःख लाग्दो कुरा चाहिँ यो मेरो फुल प्लान्ट यहाँ चोरी भयो क्या। अस्ति बाहिर हामी गएको थियौँ, भरे यहाँबाट यस्तै हाँगा थियो, एउटा चाहिँ यहाँबाट चोरेर लगेछन्। हामी घर नभएको बेलामा यत्रो हाँगा थियो, एउटा भाँचेर पो लगेछन् मान्छेले, चोरेछन्। हेर्नुहोस् है लु, यस्तो पनि चोर्छन् मान्छेले भनेपछि कस्तो होला। यस्तो छ। अनि भर्खरै उहाँ म हिजो मात्र अस्तिको दिन मात्र गमला लिएर यहाँ सारेको छ यो फुल ममताले। यस जाग्दैछ, यस्तो छ फुल। त्यो चाहिँ प्लान्ट। हाम्रो चाहिँ यहाँ मकै गोड्ने कि खोइ दोहोर्ने कि के काम भइरहेछ यहाँ धमाधम। हेलो हेलो, हाम्रो मालिकनी चाहिँ उहाँ हो। अनि के छ मालिकनी? कमल रहेछ माटो, बिजोकोले अलिक कमल भयो होला नि।
ठिकै। हजुर,
अनि अब यो मकै फलाएर खाने नै हो त,
यो फल भने चाहिँ
फल्नु त फलेको फल्नु पऱ्यो हो नि। अनि यस्तो यस्तो भएको छ। अब यो कहिले फल्छ र अनि हामी टिपेर खाने।
सबै पार्छ
तिम्रो खन्ने देखाइदेऊ त। ल है त, अब हामी यहाँ अलिकति ठुलो भएपछि देखाउँछौँ फेरि। मकै चाहिँ यत्रो भएको छ अहिले चाहिँ घामले, तर यहाँ किरा लाग्दैछ हौ हजुरहरू, के गर्नु होला। लु त आज रातिको चट्याङ र हावा हुन्डरी पानीको कमाल, हाम्रो मकै त यस्तो भयो त। लु सुतेर सबै सुत्यो। आज रातिको पानी र हुन्डरीले सबै ढल्काएर यता ल्यायो, उठ्छ भन्ने आशा छ। आज चाहिँ अलिक घाम लागेर थोरै थोरै मकै उठ्यो, तर पनि अझै यसरी ढलिरहेको छ। म यहाँनिर तपाईँहरूलाई एउटा कुरा देखाउँछु। यहाँनिर हाम्रो फला छ। हेर्नु, अर्को नि फल्दैछ। अन्त कता पनि देखेको थियो, यत्रो बढ्छ बिचरा, बढ्छ है। ल कता कता के के टेक्दिएँ। अर्को पनि चिचिलो लाग्दैछ। यस्तो छ यहाँ फर्सी फर्सी यस्तो फल्दैछ। अब हाम्रो घिरौँला यत्रो भएछ। आज चाहिँ हामी टिप्न गइरहेका छौँ। ममता दिदीले टिपौँ त। हाम्रो घिरौँला यत्रो भएको थियो, अब त बढ्दैन होला हौ,
कस्तो राम्रो भएछ नि। तर
बिस्तारै नहल्ला। हाम्रो अब हाम्रो उता पनि छ, अर्को नि टिप्ने छौँ।
हजुर भनिरहेको छ।
फर्सी पनि हाम्रो यहाँ फलिरहेछ पुरै। एउटा चाहिँ झरेको
यहाँ त कतिवटा पो रहेछ यहाँ।
फर्सी
यतापट्टि पनि यत्रो यत्रो फुल्नु लागेको छ।
हो, यहाँ ठुलो रहेछ नि, त्यही त त्यो झरेको।
यहाँ हेर्नु हो, झऱ्यो भने चाहिँ कस्तो माया लाग्छ। यतापट्टि पनि
ऊ यहाँ अर्को पनि छ हाम्रो घिरौँला, यस्तो फलिरहेछ। उता पनि लामो भएछ एउटा
ऊ तलतिर त कुहिनु थालेछ।
छ। उयो चाहिँ लामो भएछ हौ, त्यो माथिको चाहिँ
हजुर यो
होइन।
हजुर
चाहिँ अलिक हाम्रो घिरौँला हेर्नुहोस् है, कस्तो अनुभव भयो त हाम्रो आफ्नो बारीको।
ठिकै। यो चाहिँ अलिक ठिकै छ है के हो,
यो चाहिँ अलिक पहिलाको हो नि त।
ठिकै छ। यो हाइब्रिडले रोप्यो भने फल्ने।
यति अग्लो चाहिँ मकैको बोट चाहिँ देखेको थिएन, हाम्रैमा भयो गाँठे। आमामामामा, कति चाहिँ अग्लो त अनि कति चाहिँ अग्लो
यो घरभन्दा अग्लो भएको छ नि हामी बस्ने।
यस्तो भएको छ है हाम्रो यहाँ फुल्नु थाल्यो। अब हामी यहाँ हाम्रो खेतीबारीको सब्जी टिप्न लागिरहेका छौँ।
यो चाहिँ मलाई बिहे जस्तो कि लो बैगुन जस्तो लाग्यो नि छोडिदिएको होइन।
ल यहाँ हाम्रो यो चाहिँ कस्तो भएको छ, खाने बेला भएको छ हेर त।
यहीँबाट टिप्नु खाँदा पनि हुन्छ होला कि।
हाम्रो घिरौँला ठिकै रहेन एउटा पनि, त्यो ठुलो मात्रै टिप चाहिँ ठुल्ठुलो छ है। फाइनली हाम्रो सब्जी बारीको यति भयो।
कल्लो कल्लो छ है यो घिरौला त। अस्ति चाहिँ छिप्पिएको।
हाम्रो मकै चाहिँ फाइनली यत्रो यत्रो फल्यो, यस्तो फल्यो छ, ठुलो ढोका छ। बिचरा 2 महिना नि भएको छैन त, अनि के यो र पनि कति छिटो घोगा लाग्यो लाग्यो यस्तो छ। अब यसलाई टिपेर हामी खानेछौँ। यस्तो भएको छ हाम्रो। अस्तितिर हावाले साह्रै उयो गरायो र पनि यतिको चाहिँ भएको छ। यस्तो अग्लो अग्लो छ बोट चाहिँ फेरि। अब हामी यसलाई टिपेर उसिनेर खानेछौँ। अब चाहिँ हामी यहाँ मकै टिप्न लागिरहेका छौँ। अनि हाम्रो यत्रो समयको प्रतिफलको पर्खाइको प्रतीक्षाको फल टिप्नु लाग्दा कस्तो अनुभव भइरहेको छ त प्रशंसा दिदीलाई?
राम्रो।
राम्रो।
हजुर, अझ यो हावा नचलेको भए त कस्तो हुन्थ्यो नि।
हावा नचलेको र नलडेको भए।
अगाडि अगाडिको सबै काटिहाल्यो।
ल अब हामी मकै भाँच्दैछौँ है त। यहाँ टिप्नेछौँ। यहाँ हामी कति हुँदो रहेछ, मजाले नै फल्छ नि, दुई दुई घोगा समेत लागेको छ नि,
ओ सरी।
तर उसले गर्दाखेरि पानी र हावाले गर्दा अलिकति यो भयो, लडेर क्या हावाले सबै यो खासमा चाहिँ कस्तो हुँदो रहेछ आफूले फलाएको फल टिप्दा। हेर्नुहोस्, मेहनत गर्यो भने आफ्नो यस्तो भनेको बेलामा यसो भाँचेर खानु पाइन्छ। त्यही भएर मेहनत चाहिँ गर्नु पर्यो। हाम्रो अब यति भए पनि होइन, टिप्दै यसो खानालाई त भयो नि त, आफ्नो किनेर खानु पर्यो भने यो एउटा घोगाको कति पर्छ।
20 रुपियाँ कि 25 रुपियाँ अरे एउटा त।
त्यस्तो हो नि त। झरिलो छ नि, यस्तो छ। यो मिठो खालको हुन्छ, हेर पोलेर खानु झन् है कस्तो ठिक्कको खाने बेला भएको रहेछ क्या यो।
यहाँ हजुर, तर यहाँ त त्यो कोइला पनि कस्तो खालको राम्रै हुँदैन हौ पहाडतिर जस्तो
यो मकै ठिक्क खाने बेला भएको रहेछ यो।
हजुर।
अब हामी यसलाई के अरे यो खोसेलेर उसिनेर हामी खानेछौँ।
ला।
फाइनली सकियो केलाएर। अब यसलाई च्वाट्ट लगाएर उसिनेर कुकरमा मजा मजाको फलेछ हौ, गल्नु पर्ने किरा पनि एउटा नलागेको क्या।
हजुर।
अब हामीलाई पकाएर खानेछौँ।
यो मान्छेले कति छिटो कमला लाग्दो रहेछ नि यस्तो।
यहाँ हाम्रो फर्सी चाहिँ हाम्रो फर्सीको मुन्टा हामी टिप्न गइरहेका छौँ आज।